वर्षको तुलनामा यस वर्ष पूर्व मनसुनी वर्षा र वन डढेलो पूर्व तयारीका कारणले चुरे भावरका सालका वन जंगलहरू संरक्षित भएका छन्। पछिल्लो समयमा सिन्धुली, सर्लाही, महोत्तरी र धनुषा जिल्ला सीमा क्षेत्रको चुरे भावर साल जातको वन जंगल स्थानीय उपभोक्ता र सरकारी निकायको सक्रियतामा संरक्षित हुँदै जान थालेको हो।
सिन्धुली जिल्लाको यो सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा जिल्लाको सिमानामा अवस्थित यो चुरे भावर जङ्गलमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्नुहुन्छ, वैशाख महिनामा अत्यधिक डढेलो लाग्ने समयमा यो चुरे भावर क्षेत्रको जङ्गलमा भने यतिखेर हरियाली छाएको छ। डिभिजन वन कार्यालय सिन्धुली र डिभिजन वन कार्यालय मरिन लगायत सब डिभिजन वनहरूले यस वर्ष वन क्षेत्रहरूमा डढेलो लाग्न नदिनुको निम्ति पूर्व तयारीहरू गरिरहेको अवस्थामा पूर्व मनसुनी वर्षा समेत भएर सामुदायिक वन उपभोक्ता समूहहरूलाई आफ्नो क्षेत्रको वन संरक्षण गर्नको निम्ति र यसलाई जोगाउनको निम्ति, डढेलोबाट बचाउनको निम्ति पनि यो वर्षाले सहयोग पुर्याएको छ।
हामी विभिन्न गतिविधिहरू गरेर जस्तो फायर लाइनहरू बनाउने, व्यापक मात्रामा फायर लाइनहरू निर्माण गरेका छौँ। अलि सामुदायिक वनमा चाहिँ केही चिस्यानहरू बढाउनुको लागि त्यसले पुनरुत्पादनमा सहयोग पनि गर्ने भयो, डढेलोलाई नियन्त्रण गर्न सहयोग गर्नुभयो। साना साना रिचार्ज पिटहरू प्रशस्त मात्रामा साना साना रिचार्ज पिटहरू त्यस्ता खन्ने काम पनि हामीले गरेका छौँ। अब अन्य मैले यसो हेर्छु अरू जिल्लाहरूमा थुप्रै अरू जिल्लाहरूमा वन डढेलो लागेको देखिन्छ। हाम्रो जिल्लामा चाहिँ यसपालिसम्म खासै वन डढेलो लागेकै छैन भन्न सकिन्छ।
डढेलो जोगाउनुको निम्ति हामीले चारैतिर अग्निरेखा काटेका छौँ। सिनिक्क थियो, अहिले अब यो फेरि सफा गर्ने बेला भएको छ। बेला बेलामा चारजना हेरालु राखेका छौँ डढेलो नियन्त्रण गर्नलाई। हामीले घाँस काट्नु दिएका छैनौँ। पहिले राष्ट्रिय जङ्गल हुँदाखेरि मरुभूमि थियो भने हामीले अहिले दिगोवन पनि भयो र यहाँनिर डढेलो धेरै जस्तै हामीले जोगाइरहेका छौँ। अन्त ठाउँमा हुरुरु भएर आए पनि हाम्रो जनता चाहिँ सबै लाइन लागेर बसेर पनि जोगाएको छौँ।
यो साल प्रजातिको जङ्गलको लागि अत्यन्त उर्वर क्षेत्र यो चुरे भावर क्षेत्रमा देखिरहेका छौँ। यो जङ्गल हरियाली छ, चारैतिर हरियाली छाएको छ, चराचुरुङ्गीहरूको आवाज छ, वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, वन सम्पदा, वनस्पतिहरू अहिले संरक्षित भएर गएका छन्। र पछिल्लो समयमा सिन्धुलीको चुरे भावर क्षेत्रको साल प्रजातिको जङ्गललाई संरक्षण गर्नको निम्ति सरकारी निकाय सँगसँगै सामुदायिक वन समूहहरूको पनि संयुक्त रूपमा पहल कदमी भएपछि यो पछिल्लो समयमा चुरे वन क्षेत्रमा हरियाली बढेर गएको छ। यहाँ वन पैदावारहरूको वृद्धि विकास भएर गएको छ र वन वनस्पति, वन सम्पदाहरू र यहाँका वन्यजन्तुहरू, चराचुरुङ्गीहरूको यो वासस्थान भएको छ। मदन भण्डारी र बीपी राजमार्गको सङ्गम क्षेत्रमा रहेको यो चुरे भावर क्षेत्रका जङ्गलहरू यतिखेर हरियाली भएका छन्, संरक्षित छन् र यसको दिगो विकासको निम्ति अझ सरकारी र सामुदायिक वन समूहहरूको उत्तिकै पारस्परिक सहयोगको आवश्यकता जरुरी रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे भावर क्षेत्र, सिन्धुली।